नेपाल वन्यजन्तु तथा वनस्पति ओसार पसार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिसको पक्ष राष्ट्र भएकाले विभिन्न समयमा बरामद भएको बहुमूल्य रक्तचन्दनको व्यवस्थापनमा समस्या परेको छ। साइटिस महासन्धि अनुसार सूचीकृत वन्यजन्तु तथा वनस्पति बेचबिखन गर्न पाइँदैन। त्यस्ता वस्तु बरामद भएमा जुन मुलुकबाट भित्रिएको हो प्रक्रिया पूरा गरेर सोही मुलुकमा फिर्ता पठाउनुपर्छ। तर पनि भारतले फिर्ता लैजान मानेको छैन। वन विभागका अनुसार सुरुमा यस सम्बन्धी कानुनको अभाव थियो। जब कानुन बन्यो तब कहाँबाट र कसरी नेपाल भित्रियो भन्ने ठोस प्रमाण नभेटिँदा समस्या परेको छ। भारतबाटै तस्करी भएको भन्ने प्रमाणित नै नभएको भन्दै भारतले झन्डै 3 अर्ब 50 करोड मूल्य बराबरको रक्तचन्दन लैजान मानेको छैन। बरामद रक्तचन्दन 13 वर्षदेखि वन विभाग काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, सप्तरी, सर्लाही, झापा, नवलपरासी, कपिलवस्तु, रूपन्देही लगायतका 20 जिल्लामा सुरक्षा घेरामै राखिएको छ।
साइटिसको विभिन्न प्रावधानहरू चाहिँ मान्ने पर्ने नेपालको बाध्यकारी व्यवस्था छ, हाम्रो कमिटमेन्ट छ। र हामीले चाहिँ यो रक्तचन्दन विभिन्न ठाउँबाट पक्ड्यौँ। पक्रेको रक्तचन्दन चाहिँ यसको साइटिसको प्रावधान अनुसार चाहिँ जहाँबाट यसको उत्पत्ति भयो त्यही राष्ट्रमा चाहिँ हामीले यसलाई फिर्ता गर्नुपर्छ। र यो बमोजिम चाहिँ हामीले चाहिँ केही रक्तचन्दन चाहिँ हाम्रो नेपाल सरकारको अनुमति लिएर जहाँबाट यसको ओरिजिन भयो भनेर इन्डियालाई चाहिँ हामीले हस्तान्तरण गरेको अवस्था पनि छ।
साइटिस महासन्धि अनुसार अवैध तरिकाले भित्रिएका यस्ता प्रतिबन्धित वन्यजन्तु तथा वनस्पति जन्य पदार्थ सम्बन्धित देशमै फिर्ता गर्नुपर्ने हुन्छ। त्यसै अनुसार 36,928 किलोग्राम रक्तचन्दन भारतले फिर्ता पनि लगेको छ। लगत्तै नेपाल सरकारले बाँकी काठ फिर्ता लैजान भारत सरकारलाई पत्राचार गरेको 4 वर्ष नागेको छ। तर भारतले रक्तचन्दनका मुढा फिर्ता लैजाने विषयमा सकारात्मक पत्र समेत पठाएको छैन। यस्ता बहुमूल्य वनस्पतिबाट सुन्दरताका सामग्री बनाउनुको साथै विभिन्न आयुर्वेदिक औषधि बनाउन सकिने आयुर्वेदिक चिकित्सकहरू बताउँछन्।
सामान्यतया जसको चाहिँ चलन चल्तीमा अथवा क्रय विक्रय गर्न सकिँदैन ती कुराहरूलाई चाहिँ हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। यो रक्तचन्दनलाई चाहिँ हामीले विभिन्न कस्मेटिक रूपमा जस्तो स्किनको रोगहरूमा पनि प्रयोग गर्न सक्छौँ र विभिन्न फेसियल स्किनमा रहेको जस्तो एक्नेहरू यिनीहरूमा पनि हामीले यिनको प्रयोग गर्न सक्छौँ र अन्य रोगहरूमा पनि छाला सम्बन्धीका रोगहरूमा पनि रक्तचन्दनको प्रयोग गर्न सकिन्छ।
आर्थिक रूपमा करोडौं मूल्यका कारोबार हुने काठ वर्षौंदेखि यसरी अलपत्र छाड्दा कुहिन समेत थालेका छन्। अर्कातिर सुरक्षा र व्यवस्थापनको निगरानीकै बीचमा झन्डै 20,000 किलो काठ हराइसकेको छ। यो अवस्थामा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार फिर्ता गर्ने औपचारिक निर्णय भएको 90 दिनभित्र पनि सम्बन्धित देशले लैजान नचाहेमा पक्राउ गरेको मुलुकले धार्मिक तथा शैक्षिक क्षेत्रमा त्यसलाई खर्च गर्न सक्ने व्यवस्था छ। विज्ञहरूका अनुसार भारतले चासो नदिएको अवस्थामा अब नेपालले झन्डै 3 अर्ब 50 करोडको रक्तचन्दन व्यवस्थापन गर्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।